यस्तोमा कुदाइदिन्छु कसम भनेको। ल आइपुग्यो फेरि। तेरिका ठिक छ। आम्मा म कम त भेला भएकै रहेनछ त नि। अनि ठिक छ दाइ, टोप थुम्की पुग्यो। अनि दाजुको त अनि दाइको भन्दा पनि अर्को दाइको पो खतरा आउँदैछ त। खतरा दिने हो, खतरा दिने हो है, जता पनि मोटो भ्लग दिने हो छ त। अनि टिलिक्क तल्केको छ त नि आम्बो मेरो बसन्ती। यही छ भनेको तेरीमा जाठा आइज। ओइ मेरो घर आएछ भने म दिन्न नि फेरि भात। अदुवा हो यो चाहिँ, अदुवादेखि यस्तो अपलोड छ माथि, यस्तो अपलोड त केही पनि होइन हाम्रो लागि है। ल साथीहरू, म चाहिँ अब फेरि गाउँ दुल्न हिँडेको साथीहरू होइन। कामले थाक्यो पनि भनौँ न होइन, एकदम आज चाहिँ धेरै नै काम गर्यो। दाउरा बोकेको मात्रै मैले देखाएँ साथीहरू, तर अन्य काम पनि धेरै गरेँ म। अहिले चाहिँ म जान्छु गाउँ डुल्नको लागि, तलतिर एकैछिन घुमेर आउनु पर्यो। हेर्नु त है झन्डी डाँडा। अहिले चाहिँ दाजुहरू पनि जानुभएको थियो, दाजु भाउजूहरू अहिले त्यही माथि छ जस्तो लागिरहेछ। टिकटक बनाउनु गएको अरे क्या, भरे आइपुग्छ के त नि मेरो मोबाइलमा। यस्तो छ बाटो चाहिँ, राम्रो छ है, राम्रो छ। यता चाहिँ अलिक राम्रो छ। अस्ति धरानीले चाहिँ गाह्रो पर्दै लिएको रहेछ, यो पारी गएको रहेछ, पारीदेखि उकालो लागेको रहेछ। धरानी भन्ने भ्लगर चाहिँ ऊ यो पारी मात्रै, त्यो पारी बसिरहेको थियो, अनि उकालो चढ्नै सकेको थिएन क्या। हेर्नु न साथीहरू कस्तो बवाल देखिरहेको छ त नि। यस्तो छ बाटो चाहिँ, बाटोको हालत राम्रै छ अहिलेसम्म। ए घुट्टुक्दा कुदाइन्छ क्या यस्तोमा त, तर बिस्तारै कुदाउनु पर्ने हुन्छ, किनभने मेरो बाइकको माया लाग्छ होइन। जति फास्ट कुदायो भने त्यति नै बिग्रिने चान्स हुन्छ नि त, ड्याङ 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 ठोकिन्छ। त्यही भएर अनि बनाउनु पर्ने हुन्छ, बनाउनुको लागि पैसै जान्छ। त्यही भएर बिस्तारै कुदाउँदा बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ। ल यस्तो छ यो बाइकको लिक मात्रैमा चाहिँ कस्तो राम्रो देखिरहेछ, कस्तो हल्लिरहेछ होला क्यामेरा है। घाम चाहिँ माथि 3 बजेको घाम हो यस्तो। यो चाहिँ पहिला त यस्तो कहाँ थियो र होइन बाटो हाम्रो, अहिले पो राम्रो बनेको त, तर अरूहरूको लागि चाहिँ राम्रो चाहिँ हुँदै होइन है यो चाहिँ। फेरि यहाँदेखि चाहिँ फेरि सानो खैरे कोसी पनि खतरा देखिरहेछ, तल्किरहेछ त हौ घामले गर्दा खतरा गरी यार। अह अब पुरा निरन्तरता दिने नि त भ्लगर हुने मन छ, खतरा दिने हो, खतरा दिने हो है, जता पनि मोटो भ्लग दिने हो। म हल्का तल दाइहरूकोमा जाँदै गरेको, तर हेलमेटसँग हिँडिरहेको छु क्या होइन। स्ट्रगल खतरा गर्नुपर्छ भन्ने उद्देश्यले लागि परेको छु आजभोलि चाहिँ। ल यस्तो गिटी घालीमा कुदाउनु पर्ने हुन्छ, एउटा राइडर बनिन्छ कि क्या यस्तो पाराले पनि, तर बिस्तारै कुदाइरहेको छु। ए यस्तो छ है आम्मा, पारीको तारे भिर अनि झन्डी डाँडा, अनि यहाँदेखि चाहिँ हिमाल पनि देखिन्छ, अक्करै अक्कर देखिरहेछ त्यो भिर चाहिँ। पूर्ण भाइको घर है, पुरा वन जङ्गलले ढाकेको छ। ल अब जाउँ फेरि हैटा, गाह्रो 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 उभिएरै कुदाइदिन्छु अहिले म। ए ए ओभर हल्ला आउँछ क्या साथीहरू अफरोडमा है, पिचमा भए पो आनन्द हुन्थ्यो। कोसी हेर्नु त साथीहरू कस्तो तल्किरहेछ, यहाँदेखि खतरा देखिन्छ नि फेरि धरान, जतादेखि पनि देखिन्छ क्या साथीहरू, हेर्ने हो। ए ए ए हो यो हो क्या साथीहरू। ल हेर्नु त, जुम चाहिँ तानिन ल, चिम माउन्टमा छ, चिम माउन्टमा छ।
यहाँदेखि चाहिँ तल स्कुल पनि देखिन्छ पुरै, अनि उदयपुरहरू देखिन्छ है, आले भन्ज्याङहरू अलिअलि देखिन्छ। त्यही हो, यहाँदेखि पनि भ्यू दामी देखिन्छ। अनि देखाउनु पर्यो साथीहरू यार, लड्छ कि क्या हो। ल बाइकलाई यहाँ राखी छोड्यौँ। अस्ति मैले फुल टिपेकोलाई ओइल गएको छ थहरे यस्तो। यहाँदेखि स्कुल अनि धरान झर्ने बाटो यो हो साथीहरू। जुम तानेरै देखाइदिउँ हौ साथीहरूलाई यार, कसरी तान्ने हो, थ्याट नहुने रहेछ चिमआउटमा त। यी धरानको भ्यू यस्तो देखिन्छ। घामको किरणले गर्दा अलिकति देखाएको छैन है, राम्रो चाहिँ देखाएको छैन। बाइक त आम्मामा सेक्सी देखिरहेछ त हौ, आम्बो खतरा देखिरहेछ त। अनि टिलिक्क तल्केको छ त नि। आम्बो मेरो बसन्ती बुढी भए पनि साथी भए पनि यही हो, यसले साथ छोड्दैन, बुढीले गर्लफ्रेन्डले साथ छोड्छ क्या, त्यही भएर चाहिँ माया गर्नुपर्छ। हाहा। चाबी पनि मेरो एक्स्ट्रा छ नि साथीहरू, बन्दुकले हानिदिउँ साथीहरूलाई होइन, खतरा छ। अब चाहिँ फेरि म लाग्छु तलतिर। ए ए ए ल लागेँ म चाहिँ गाइज। ल यस्तै छ, ब्लग बनाउन आउँदैन खासै, र पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्छु। त्यही हो, न्युट्रलमा कुदाउनु पर्ने हुन्छ गाडी चाहिँ। मेरो गाडी चाहिँ अहिलेसम्म धेरै कुदेको छैन है, झिकेकोदेखि 29,610 मात्रै कुदेको छ। जिप्नोमा कस्तो घाउ निस्केर लतपतिन्छ यार, गाह्रो छ। त्यही छ, बाटोको हालत कस्तो छ भने नि हेत्तेरीको। काकीहरूको घर, यहाँ चाहिँ काकीहरू अहिले गोठालो गएको जस्तो लाग्छ मलाई। ल नाना यहाँ जाँदै हुनुहुँदो रहेछ, के गर्नुभएको?
सिस्नो खोजेको भाइ।
सिस्नो ए यतैसम्म नाना फर्किँदै हुनुहुन्थ्यो, बारीमा आउनुभएको अनि सिस्नो टिप्दै हुनुहुन्थ्यो क्या। यस्तो मिठो पाउँछ सिस्नो, दुई खालको पाउँछ क्या साथीहरू यहाँतिर चाहिँ। त्यो पनि कुन खाने क्या, खानी छानी साथीहरू सम्पर्क गर्नु होला, म ल्याइदिन्छु भनेर भन्दिनँ, म सक्दिनँ। ल यस्तो छ, हाम्रो दाजुहरू यहाँ के गर्दैछ एकछिन गफसफ गर्नुपर्ने हुन्छ कि फाडिदियो कतातिर। यो चाहिँ काकाको बाइक नयाँ छ। ल यहाँदेखि त झन् आम्मामा हेर्नु त भ्यू त खतरा देखिन्छ नि त। हाम्रो दाइ यहाँ के गर्दैछ कुनि। ए ए माक्सु माक्सु आइज आइज, माक्सुले आइज आइज भनेको तेरीमा जाठा आइज। ओइ मेरो घर आएछ भने म दिन्न नि फेरि भात। माक्सु यहाँ आइज माक्सु। ल गाइस यो चाहिँ हो अदुवा हो, यो चाहिँ अब भोलि, आज के बार हो? ओहो सेन पो छर्काउँदैछ त नि हो, थट्टेको। यो चाहिँ आज बिहिबार हो कि के बार हो ल मलाई थाहा छैन यार, बिहिबार होला सायद। भोलि चाहिँ यो मङ्गलबारे पुग्छ है गाइस। हाम्रो दाजुहरू के गर्दैछ हौ यहाँ, छैन कि क्या हो? यस्तो भ्यू आम्मा, ए के भन्छ झन्डी डाँडा आम्मा खतरा। म चाहिँ हेलमेटसँग आइपुगेको नि त आम्बो। ल काकीहरूको घर पनि देखाइदिउँ, यहाँ दामी गरी देखिन्छ। घाम चाहिँ अस्ताइसकेको छ। दाइ चाहिँ हुनुहुँदो रहेछ हाम्रो सुजिन दाई भनेको सनिल दाई हुनुहुन्न, कता जानुभएको नि। आम्मामा बाइक त तल्किरहेछ त आज त मेरो त आम्बो ल ठिक छ। यो चाहिँ गाइस अदुवा हो, यो चाहिँ अदुवा बजार आउँछ अनि तपाईँहरूले सम्पूर्ण मान्छेले खाने हो।
ल ठिक छ, यो अदुवा चाहिँ यत्रो यत्रो रहेछ है, योभन्दा ठुल्ठुलो पाउँछ हाम्रोतिर चाहिँ। हाम्रो दाईको कटेज, म चाहिँ तल्लो दाईकोमा जानु पऱ्यो। के गर्दै हुनुहुँदो रहेछ। ला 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 ला, ढुङ्गो नभएको बेला त खतरा कुदाइन्छ नि त फेरि। आम्बो जाडो पो छ त हौ, लास्ट जाडो छ नि, जाडो बढेर बिहान र दिउँसो त ए बिहान र बेलुका चाहिँ यहाँ सकिँदैन नि फेरि बस्नु, गौनेर मरिन्छ। यो बाटोमा चाहिँ क्या धरानीले के भनिरहेको थियो भने कुचोबारीलाई अदुवाबारी भनिरहेको थियो क्या, खिच्चा लाग्दो यार। आइया हो, अदुवाबारी कि अदुवाबारी भनिदिएको थियो त नि हो, फेरिको कसरी अदुवाबारी देख्यो यो कुचोबारी पो त साथीहरू, कुचोबारी हो। तर धरानीले के अदुवाबारी बनाइदिएर लास्ट नि। त्यस्तै हो। ए मलाई लाग्छ हाम्रो दाइ हुनुहुन्न, बाइकै छैन, घर पनि लागिसकेको। ल साथीहरू, म चाहिँ घर पनि लागिसकेको दाजुको घरदेखि। यस्तो अपरोड छ माथि, यस्तो अपरोड त केही पनि होइन हाम्रो लागि है, किनभने यतातिर हुर्केको है, यतातिर कुदाएर हुर्केको मान्छे हो, यस्तो त केही जस्तो लाग्दैन है। दामी हुन्छ नि अपरोड कुदाउनु पनि है, टाढै टाढा देखिन्छ हाम्रो ठाउँदेखि चाहिँ, हाम्रो गाउँदेखि चाहिँ। यस्तो त केही पनि होइन क्या हाम्रो लागि त। तान्छ 150 पनि बबाल गरी तान्छ यस्तो उकालोमा। मजाले तान्दैछ क्या हाम्रो धरानी, धरानको धरानी मान्छे यहाँ मासतिर आएन, के गर्नु र। यस्तो दामी दामी भ्यू छ हेर्नु न, त्यहाँसम्म पुगे त यो मेरो भिडियो राम्रो हुने थियो। यस्तो छ है, दामी पो छ त साथीहरू। यो चाहिँ सबसे त कन्नेटार खैरे डाँडा पुग्छ है गाइस। आछु यहाँ त चिसो पनि रहेछ। जाडो, यहाँ त पुरै लेक पर्छ यो ठाउँमा चाहिँ। ल टुडुङ टुडुङ टुडुङ। आमो योगिन दाजु यस्तो मासतिर जान्थ्यौ? योगिन दाजु मासतिर जाँदै थियो? योगिन दाजु मासतिर जाँदै थियो? मासतिर? हाँ? ए म मासतिर जानु भनेर। मेरो घर हो यहाँ पर चाहिँ, अनि एनटिसीको टावर फर्स्टमा यो देखिन्छ साथीहरू। दाजुहरू चाहिँ मासतिर जानुभएको छ अरे टपतिर। हाम्रो श्रमदान जारी छ बेलुका बेलुका। घाम झुल्किसकेको छ, अस्ताइसकेको छ, अलि झुल्किसकेको छ भने चाहिँ यस्तो अप्रोच छ बाटो। ए ए ए ए यहाँ चाहिँ खतरा डेन्जर छ है बाटो फेरि साथीहरू, एकमा हाल्नुपर्छ गराउँछ, के गर्नु र होइन, तानिहाल्छ। अब डेली भ्लग चाहिँ हाल्ने कोसिसमा छु क्या साथीहरू। अनि यहाँ आइपुगेपछि धरानको भ्यू दामी देख्नुहुन्छ यस्तो।
फेरि यहाँ हाम्रो खानेपानी ट्याङ्की, झन्डी डाँडा यस्तो देख्न सक्नुहुन्छ। स्काई वाक धरान, यहाँदेखि एनसिएलको टावर आइपुग्छ। योभन्दा अगाडि पनि देखाइदिएको त्यो तपाईँहरूलाई ठ्याक्कै। अनि यहाँदेखि धरान, आमामामामा ल यो नि त साथीहरू होइन। म चाहिँ दाजुको घरदेखि डाइरेक्ट सजना टपतिर आइपुगेँ होइन। तान्यो तान्यो तान्यो। एनटिसी, एनसिएल, एनटिसी होइन। केटाहरूले चाहिँ श्रमदान गर्दैछ पारी। ल म चाहिँ पारी नै लान्छु ल साथीहरू, यस्तोमा कुदाइदिन्छु कसम भनेको। ल आइपुग्यो फेरि। फेरि ठिक छ। आम्मा कम त भेला भएको रहेनछ त नि। अनि
हाम्रो श्रमदान चल्दैछ त।
हो
यता पनि हेलमेट लाउनु ट्राफिक छ उता।
हाम्रो भ्लग जारी छ नि दाइ।
ट्राफिक कहाँ कहाँ बसिरहेछ, भरे फर्किने बेला गाह्रो।
या त ऊ हुँदैन पो रहेछ हौ,
त टाउको पनि छैन, लाइसेन्स पनि छैन।
या त उब्दैन रहेछ यार।
टेन्सन
ल मजाले बसिरहेछ केटाहरू। ल यहाँ मैले ल्याउनु त ले भएन त हौ। सिकुटे परेपछि यस्तै हो। ल हुँदैन पो होला फेरि। ल भयो। आम्मामा खतरा छ है श्रमदान हाम्रो दाजुले गर्दै हुनुहुन्छ। आधी झारेको फेरि।
झार्ने प्रयास जारी छ को।
ल
उसो ढेङडुङ करे धान माडे ल
यहाँदेखि
डक्कु
आम्मामा त्यहाँ माथिदेखि त सकिँदैन नि अहिले त।
किन सकिँदैन?
बोकाइन्छ नि।
सकिन्छ?
त्यो फाल्यो भने चाहिँ पछि फैलो छ त्यहाँदेखि।
अनि बाइक लाने कुरा गर्दै थियो त नि, कहाँदेखि यतादेखि?
अनि त्यहाँदेखि मडुङ्गा न मोड्डु भनेन डाना निस्किन्छ नि त।
अन्त यस्तो
मोडुका धान मान्नु चाहिँ कसो लेभलमा मानान माने
यस्तो के दाइ, यता त बाइकको लागि गर्ने होइन, उयो परदेखि मात्र।
निकै डाउन लेखाएको नि हो फेरि।
दिनका सुइले
ल यस्तो छ है
दुई स्टेप
त्यही भएर स्लोप मान्नु म अरे ट्याक्कै काटेपछि
मान ओको ओडा ओडा एक स्टेप मैले धान मान्ने दुई स्टेप एउटा फेरि त्यो चौतार राख्थ्यो दामी देखिन्छ।
धरान।
ओ कसो लेभलमा गाह्रो हुन्छ।
कि वारपार हानिदिनु को त यसकै लेभलमा ग्राउन्डसम्म।
ल ल यहाँ मिटिङ हुँदैछ है हाम्रो दाजुभाइहरूको।
हामी त हानिदिन्छौँ को फेरि। यो के भन्छ
ठिक छ दाइ, टोप थुम्की पुग्यो।
स्लोप हानेपछि हुँदैन क्या।
अनि दाजुको त अनि दाइको भन्दा पनि अर्को दाइको पो खतरा आउँदैछ त नि। अनि
चिक्स लिएर गएको म त हालेको त छुइनँ, चिक्स लिएर गएको नि त।
के हो दाइ अनि त्यत आम्मामा। ल हाम्रो यति श्रमदान सकियो है, हाम्रो गाइजहरू लागिसक्यो यता,
ठाडो ठाडो न ठाडो
हामी पनि छौँ है यता।
अब चाहिँ लागिसक्यो है, अब जाने घर यति नै हो। अब झन्डा चाहिँ आवश्यक छ, अब बिस्तारै होला। ल
चिलो पोयो है।
वा कस्तो दामी है, ठ्याक्कै एनटिसीको टावरमै छ त हौ, अस्ताइसकेछ। ल जाने है हामी चाहिँ अब।